हेलो।
नेताजीहरूले धेरैले समवेदना दिएको मैले देखेँ, मैले पनि फेसबुकतिर होइन। उहाँहरूलाई धन्यवाद, एउटा बाल गायकलाई त्यसरी समवेदना दिनुभएकोमा। तर म चाहिँ नेतागणहरूलाई होइन, हाम्रो सरकारहरूलाई के भन्न चाहन्छु भने होइन, बितिसकेपछि मरिसकेपछि समवेदना दिनुभन्दा पनि होइन, बाँचुन्जेलमै अलिकति स्वास्थ्य उपचारमा अलिकति ध्यान पुऱ्याइदिएको भए, उसको अलिकति आर्थिक अवस्था कमजोर थियो, न्यून थियो होइन, त्यसमा अलिकति सहयोग गरिदिएको भएदेखि होइन सायद यो दिन देख्न पनि पर्दैन थियो होला। आफ्नो यो छोटो जीवनमा होइन खासै त्यति ठुलो सुख पाए जस्तो मलाई लाग्दैन, तर उसको कारणले अरू धेरैले सुख पाए होला। उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन, अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन धेरैलाई खुसी नै दिएर गयो। नेताहरू बिरामी भयो भने होइन, अलिकति खङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन।
हेलो।
आफ्नो यो छोटो जीवनमा होइन खासै त्यति ठुलो सुख पाए जस्तो मलाई लाग्दैन, तर उसको कारणले अरू धेरैले सुख पाए होला। उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन धेरैलाई खुसी नै दिएर गयो। नेताहरू बिरामी भयो भने होइन अलिकति खङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन।
हेलो।
आफ्नो यो छोटो जीवनमा होइन खासै त्यति ठुलो सुख पाए जस्तो मलाई लाग्दैन, तर उसको कारणले अरू धेरैले सुख पाए होला। उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन धेरैलाई खुसी नै दिएर गयो। नेताहरू बिरामी भयो भने होइन अलिकति खङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन। होइन, एकदम म भावुक छु होइन। एकदम सचिन परियार को बारेमा भन्नुपर्दा चाहिँ एकदमै प्रतिभाशाली बाल गायक होइन, वास्ता गर्नुपर्ने धेरै ठाउँबाट वास्ता नगरिएको प्रतिभाशाली बाल गायक भन्न चाहन्छु म। किनभने होइन एकदम हरेक चिजमा ट्यालेन्ट होइन, ठाउँको ठाउँ गीत बनाउन सक्ने होइन। अझ यो दोहोरी गीत भनेको त ठाउँको ठाउँमा गीत बनाउनु पर्छ नि, यति सानो उमेरमै दोहोरी गीत गाउन सक्ने, अन्य अरू गीत गाउन सक्ने होइन, एकदमै प्रतिभाशाली बाल गायक। तर अलिकति म होइन उसलाई अलिकति अभागी केटो पनि भन्छु म, किनभने उसले आफ्नो यो छोटो जीवनमा होइन खासै त्यति ठुलो सुख पायो जस्तो मलाई लाग्दैन। तर उसको कारणले अरू धेरैले सुख पायो होला, उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन, अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन धेरैलाई खुसी नै दिएर गयो, दर्शकहरूलाई को अनुहारमा एउटा हाँसो दिएर गयो। हामी सबैको होइन, तपाईँको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूको मुहारमा मनमा हाँसो दिएर गयो होइन, आफूलाई पीडा हुँदा हुँदै पनि होइन। त्यही एकदमै एकदमै दुःख लागिरहेछ, एकदमै दुःख लागिरहेछ। नेताजीहरूले धेरैले समवेदना दिएको मैले देखेँ, मैले पनि फेसबुकतिर होइन, उहाँहरूलाई धन्यवाद एउटा बाल गायकलाई त्यसरी समवेदना दिनुभएकोमा। तर म चाहिँ नेतागणहरूलाई होइन, हाम्रो सरकारहरूलाई के भन्न चाहन्छु भने होइन, बितिसकेपछि मरिसकेपछि समवेदना दिनुभन्दा पनि होइन, बाँचुन्जेलमै अलिकति स्वास्थ्य उपचारमा अलिकति ध्यान पुऱ्याइदिएको भए, उसको अलिकति आर्थिक अवस्था कमजोर थियो, न्यून थियो होइन, त्यसमा अलिकति सहयोग गरिदिएको भएदेखि होइन सायद यो दिन देख्न पनि पर्दैन थियो होला। म विशेष गरी नेताजीहरूलाई भन्न चाहन्छु, किनभने होइन कलाकारहरूलाई अलिकति केही राम्रो व्यवस्था यो देशमा छँदै छैन के, हामीलाई पर्दा पनि छैन।
होइन, यो देशमा विपन्न, आर्थिक कमजोर भएका, पिछडिएका त्यस्ता वर्गहरूलाई पनि राज्यले अलिकति उच्च तरिकाले हेर्नुपर्ने होइन?
अब सचिन होइन, म कमजोर विपन्न म भन्न पर्थ्यो, किनभने नेताहरू बिरामी भयो भने होइन अलिकति खङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन, न रोजगार छ, न कुनै साथ सहयोग छ, केही पनि छैन क्या। यसको एउटा ज्वलन्त उदाहरण थुप्रै कलाकारहरू मध्येमा हाम्रो बाल गायक सचिन परियार पनि लाग्छ मलाई।
त्यसो भए हिजो मात्रै तपाईँले अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ सहयोगको लागि अपिल पनि गर्नुभएको थियो त्यो अन्तर्वार्तामा। के छ त्यो, जस्तो अब सहयोगहरू आएको छ कि छैन, अब आयो भने अब त्यसको के हुन्छ त्यो?
मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ मैले होइन, योपालि अलिकति म काठमाडौँ बाहिर पनि थिएँ र अलिकति म छैन अलिक त्यति नभएर मैले खासै पहिला जस्तो सहयोग गर्नु त पाएको थिइनँ। तर मैले होइन मेरो साथीहरूलाई मैले भनिरहनु थिएँ, यहाँ मेरो अगाडि रोशन श्रेष्ठ हुनुहुन्छ, हिजो मैले तिमीहरूको इन्टरभ्यूमा रोशनको नाम ल्याएको थिएँ नि, उहाँ नै हुनुहुन्छ। उहाँलाई मैले होइन रोशन यस्तो छ सचिन होइन के गर्ने भन्दाखेरि उसले होइन छिनको छिनमै नाइ नास्ति केही पनि नगरेर ऊ हस्पिटलै पुगेर उसले आर्थिक सहयोग गरेर पनि आएको थियो रोशनले होइन। र अन्य कैयौँ साथीभाइहरूलाई पनि मैले भनिरहेको थिएँ होइन, जनताहरूको मनमा चाहिँ होइन सचिनप्रति एकदमै माया थियो, उहाँहरूले सहयोग पनि गरिरहनु भएको थियो योभन्दा अगाडि पनि, त्योभन्दा अगाडि पनि र अहिले पनि। एकदमै विशाल हृदय भएका हाम्रा नेपाली चाहे देशमा रहेका हुन् चाहे विदेशमा रहेका हुन् होइन, उहाँहरूले सचिनलाई सहयोग गरेकै हुन्। यहाँ मैले रोशनको नाम पनि लिइहालेँ होइन। तर कुनै पनि हाम्रो सर्वसाधारण नागरिकहरू यसरी बिरामी पर्दा, थला पर्दा होइन, औषधि उपचार, हस्पिटल खर्च बिहोर्न नसक्दाखेरि होइन, अलिकति सरकारहरूले पनि नेताहरूले पनि हेर्न पर्ने हो कि जस्तो लाग्छ कि। सचिन परियार योपालि बिरामी हुँदाखेरि होइन फर्स्ट दिन हस्पिटल लाँदाखेरि हाम्रो तेजेन्द्र परियार कलौटेले मलाई सबभन्दा पहिला फोन गरिरहेको थियो। म त्यो बेलामा काठमाडौँभन्दा अलिकति बाहिर थिएँ, म सुटिङमा थिएँ। अनि त्यसपछि आइसियु पाएन भन्यो क्या। यो आइसियु नपाउने मैले धेरै ठाउँमा देखाएको छु। मेरो अरू कैयौँ आफन्तहरू पनि होइन अलिकति जोसँग पैसा छैन भने होइन उनीहरूले आइसियु नै पाउँदैन क्या। तर पछि पाएछ, टिचिङ हस्पिटललाई धन्यवाद होइन। तर सरकारी हस्पिटलमा अलिकति सर्वसाधारण र गरिब मान्छेहरूलाई होइन आइसियु पाउन चाहिँ एकदमै गाह्रो छ।